मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि। चीनका सहरहरूले पहिलो पटक विश्वका शीर्ष 10 वैज्ञानिक अनुसन्धान केन्द्रमध्ये आधाभन्दा बढी स्थान सुरक्षित गरेका छन्। नेचर इन्डेक्स सन् 2025 साइन्स सिटिज परिष्का अनुसार चीनका शीर्ष स्थानमा पर्ने सहरहरू सन् 2023का 5बाट सन् 2024मा 6 पुगेका छन्। यससँगै शीर्ष 10मा चीनले पहिलो पटक बहुमत पाएको छ। यो प्रतिवेदनले सन् 2015 देखि 2024 सम्म प्रकाशित वैज्ञानिक लेखहरूको आधारमा प्रत्येक सहरको योगदान मापन गरेको छ। सेयर नामक सूचक प्रयोग गरिने यो प्रणालीले कुनै सहरभित्रका सबै वैज्ञानिक संस्थानहरूले गरेका योगदानको जम्मा गरेर समग्र स्थान निर्धारण गर्दछ। सूचकका अनुसार विश्वका शीर्ष विज्ञान सहरहरूमा बेजिङ, साङ्घाई, न्यूयोर्क क्षेत्र, बोस्टन क्षेत्र, नानजिङ, ग्वान्झाउ, सान फ्रान्सिस्को खाडी क्षेत्र, वुहान, बाल्टिमोर, वासिङटन क्षेत्र र हानझाउ समावेश छन्। बेजिङको समायोजित योगदान सन् 2023 देखि 24 को बीचमा 9% भन्दा बढीले बढेको छ, जबकि साङ्घाईले 20% को उल्लेख्य वृद्धि हासिल गरेको छ। यसको विपरीत शीर्ष 10मा रहेका अमेरिकी सहरहरूको संयुक्त योगदान घटेको प्रतिवेदनमा उल्लेख छ। चीनको प्रविधि कम्पनी अलिबाबाले सोमबार उपभोक्ताका लागि भन्दै नयाँ अपग्रेड गरिएको जेनेरेटिभ च्याटबोट क्युवेन सार्वजनिक गरेको छ। यो च्याटबोट उपभोक्तामुखी डिजाइन गरिएको छ र व्यक्तिगत कामहरूमा सहयोग पुर्याउँदछ। क्युवेन नक्सा, खाना अर्डर, यात्रा, कार्यालय उपकरण, किनमेल र स्वास्थ्य सम्बन्धी कार्यहरूमा उपयोगी छ। यो अलिबाबाको लोकप्रिय खुला स्रोत एआई मोडलमा आधारित छ र संसारभर करोडौं पटक डाउनलोड पनि भइसकेको छ। कम्पनीका अनुसार यो च्याटबोट कम्पनीको अत्यन्तै लोकप्रिय खुल्ला स्रोत मोडलमा आधारित छ, जुन विश्वभर 60 करोड़ भन्दा बढी पटक डाउनलोड भइसकेको छ। नयाँ च्याटबोटलाई व्यक्तिगत कार्य उन्मुख सहायताको रूपमा प्रस्तुत गरिएको छ। फेब्रुअरीमा अलिबाबाले आगामी 3 वर्षमा क्लाउड र एआई हार्डवेयर पूर्वाधार निर्माणमा 380 अर्ब युवान लगानी गर्ने प्रतिबद्धता जनाएको थियो। यसले तीव्र रूपमा बढिरहेको कृत्रिम बुद्धिमत्ता उद्योगको फाइदा उठाउने लक्ष्य राखेको छ। चीनले डीपसिक सहित अलिबाबाको नयाँ क्युवेन 3 म्याक्स मोडेलले अन्तर्राष्ट्रिय मापदण्डमा शीर्ष स्थान प्राप्त गरेको छ। हालैको वैश्विक परीक्षणमा क्युवेन पहिलो स्थानमा र डीपसिक दोस्रो स्थानमा रहेको छ।
गत डिसेम्बरमा डीपसिकको प्रभावशाली प्रवेशपछि चीनका अन्य जेनेरेटिभ एआई कम्पनीहरू जस्तै किमी, झिपु एआई र मिनी क्याम्स आफ्नो खुला स्रोत मोडेल मार्फत तीव्र प्रतिस्पर्धा गर्दैछन्, जसले विश्वव्यापी खुला परिस्थिति तन्त्र सृजना गरेको छ। कम्पनीको रोडम्याप अनुसार क्युएनलाई दैनिक जीवनका क्षेत्रमा जस्तै नक्सा, खाना वितरण, यात्रा, कार्यालय उपकरण, किनमेल र स्वास्थ्य क्षेत्रमा समावेश गर्ने योजना छ। चीनले बुधबार लङमार्च 2C बोक्ने रकेट प्रयोग गरेर 3 नयाँ उपग्रह सफलतापूर्वक अन्तरिक्षमा पठाएको छ। रकेट चीनको उत्तर पश्चिम स्थित जिउछुआन उपग्रह प्रक्षेपण केन्द्रबाट स्थानीय समयअनुसार दिउँसो 12:01 उडान भरिएको थियो। यसले सिजियान 30A, सिजियान 30B र सिजियान 33 नामक उपग्रहहरू निर्धारित कक्षमा पुर्याएको छ। सिजियान 30A, सिजियान 30B र सिजियान 30C चीनद्वारा प्रक्षेपित प्रायोगिक उपग्रहहरूको समूह हो, जसको मुख्य उद्देश्य अन्तरिक्ष वातावरणको निगरानी, वैज्ञानिक अध्ययन तथा नयाँ प्रविधिको परीक्षण प्रमाणीकरण गर्नु हो। यी तीनै उपग्रहहरू सम्भावित रूपमा काम गर्ने गरी डिजाइन गरिएको छ। यी उपग्रहहरू मुख्यत अन्तरिक्ष वातावरण अनुसन्धान र सम्बन्धित प्रविधि परीक्षणका लागि प्रयोग गरिने बताइएको छ। यो उडान लङ मार्च श्रृङ्खलाको 608औं प्रक्षेपण मिसन हो। चीनको राज्य परिषदको थाइवान मामिला कार्यालयले बुधबार नियमित पत्रकार सम्मेलनको आयोजना गरेको छ, जसमा जापानी प्रधानमन्त्रीको थाइवान सम्बन्धित टिप्पणी र कार्यहरूमाथि निरन्तर अन्तर्राष्ट्रिय आक्रोश बढ़िरहेको बारे जिज्ञासा राखिएको थियो। सीजीटीएनका 5 भाषामा गरिएको ग्लोबल अनलाइन पोलले 91.1% उत्तरदाताले जापानले आफ्नो ऐतिहासिक दोषलाई मनन गर्नुपर्ने र चीनको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको पूर्ण रूपमा सम्मान गर्नुपर्नेमा जोड़ दिएका छन्। यसैगरी सर्वेक्षणमा सहभागी 88.9%ले थाइवान मुद्दामा हस्तक्षेप गर्ने जापानको प्रयासको निन्दा गरेका छन् र 88.3%ले ताकाइचीले थाइवानमा संकटलाई सामूहिक आत्मरक्षाको अधिकारसँग जोड्नु जापानको सैन्य विस्तारको लागि बहाना खोज्ने प्रयास रहेको भन्ने विश्वास गरेका छन्। यसमा प्रवक्ता चु फ्याङल्यानले पोलको नतिजाले इतिहास नबिर्सिन र जापानी प्रधानमन्त्री सनाए ताकाइचीले थाइवानको बारेमा खुल्ला रूपमा उत्तेजक टिप्पणी गरेको र थाइवान जलडमरूको अवस्थामा हस्तक्षेप गर्ने प्रयास गरेको टिप्पणी गर्नुभयो। जापान विरुद्धको प्रतिरोध युद्धमा प्राप्त उपलब्धिहरूलाई अस्वीकार गरेर जापानले सैन्यवादलाई पुनर्जीवित गरेको भन्दै उहाँले यसले अन्तर्राष्ट्रिय न्यायलाई कुल्चिने, युद्धपछिको अन्तर्राष्ट्रिय व्यवस्था विरुद्ध उत्तेजना र चीन जापान सम्बन्धमा गम्भीर क्षति र अन्तर्राष्ट्रिय समुदायबाट कडा प्रश्न र चिन्ता उत्पादन गर्ने चेतावनी दिनुभयो। यसैगरी पत्रकार सम्मेलनमा चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता माओनिङले जापानी प्रधानमन्त्री सनाए ताकाइचीको गलत अभिव्यक्तिले चीन जापान सम्बन्धको राजनीतिक जगलाई मौलिक रूपमा क्षति पुर्याएको बताउनुभयो। यसले चिनिया जनताबाट सार्वजनिक आक्रोश र निन्दा जगाएको पनि उहाँको भनाइ छ। चीनले जापानलाई आफ्नो गलत अभिव्यक्ति फिर्ता लिन, चीनसँग सम्बन्धित मुद्दाहरूमा समस्या ननिम्त्याउन, आफ्ना गल्तीहरू स्वीकार गर्न र सच्याउन गम्भीरतापूर्वक आग्रह गरेको छ, जसले गर्दा चीन जापान सम्बन्धको राजनीतिक जग सुरक्षित रहनेछ। यदि जापानले आफ्नो अभिव्यक्ति फिर्ता लिन अस्वीकार गर्छ वा आफ्नो गलत मार्ग जारी राख्छ भने चीनले कडा र दृढ प्रतिवाद गर्ने पनि उहाँले बताउनुभयो। जापानले त्यसबाट उत्पन्न हुने सबै परिणामहरूको जिम्मेवारी लिनुपर्ने पनि उहाँले बताउनुभयो। संयुक्त राष्ट्रसंघका लागि चीनका स्थायी प्रतिनिधि फु छोङले जापानका प्रधानमन्त्री ताकाइची सनाएले हालै जापानी संसदमा गरेको थाइवान सम्बन्धी अभिव्यक्तिहरू अत्यन्तै गलत, अत्यन्तै खतरनाक भएको बताउनु भएको छ। उहाँले चीनको आन्तरिक मामिलामा निर्दयी हस्तक्षेप गरेको र एक चीन सिद्धान्त तथा चीन जापानका चारवटा राजनीतिक दस्तावेजको भावनाको उल्लंघन गरेको दावी गर्नुभयो। मंगलबार 80औं संयुक्त राष्ट्र महासभा पूर्ण बैठकमा सुरक्षा परिषद सुधारको छलफल गर्ने क्रममा चिनिया प्रतिनिधि फुले सम्बोधन गर्दै भन्नुभयो, जापानको सो गतिविधिले अन्तर्राष्ट्रिय न्यायमा चुनौती दिएको छ र युद्ध पश्चातको अन्तर्राष्ट्रिय परिपाटीलाई भंग गरेको छ र अन्तर्राष्ट्रिय सम्बन्धका आधारभूत सिद्धान्तको उपेक्षा गरेको छ। यो नै जापानले शान्तिपूर्ण बाटोमा जाने आधारभूत प्रतिबद्धता विपरीत गरेको कार्य हो। यस्तो देश सुरक्षा परिषद स्थायी सदस्य बन्नका लागि योग्य छैन। जापानले तुरुन्तै चीनको आन्तरिक मामिलामा हस्तक्षेप गर्न बन्द गर्न, तोकेको सिद्धान्तलाई उल्लङ्घन गर्ने दुष्प्रयास फिर्ता लिन र थाइवान मुद्दामा नखेल्न भन्ने चेतावनी पनि चिनिया प्रतिनिधि फुले दिनुभएको छ। यदि जापानले थाइवान जलडमरूमा सैन्य हस्तक्षेप गर्ने हो भने त्यसबाट उत्पन्न सबै परिणाम जापानले भोग्नुपर्ने पनि उहाँले चेतावनी दिनुभयो। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। चीनको प्राचीन पश्चिमी चौवंश तथा वसन्त शरदकाल र युद्ध राज्यकाल। स्या वंश र साङ वंशपछि चीनको प्राचीन कालको तेस्रो शासक वंश चौ वंश थियो, जसको शासनकाल ईसापूर्व 1027 देखि ईसापूर्व 256 सम्म थियो। ईसापूर्व 256मा छिङ वंशले चौ वंशलाई आफूमा समाहित नगरेसम्मको अवधि जम्मा 770 हुन आउँछ। चौ वंशको राजधानी अन्तै सरेको दिनलाई एउटा समय बिन्दु ठानेर राजधानी सर्नुभन्दा पहिलेको चौ वंशलाई पश्चिमी चौवंश भनिन्थ्यो भने राजधानी सरेपछिको चौवंशलाई पूर्वी चौवंश भनिन्थ्यो। पूर्वी चौवंशलाई फेरि वसन्त शरदकाल र युद्ध राज्यकालमा विभाजित गरिएको थियो। पश्चिमी चौवंश ईसापूर्व 1027मा स्थापित भएको थियो र त्यो ईसापूर्व 771 सालमा पतन भयो। त्यसको इतिहास 257 वर्ष थियो। चौवंशका प्रथम सम्राट चौ उ वाङले राजधानीलाई काउ भन्ने ठाउँ, जुन अहिलेको पल्लो सान्सी प्रान्तको सियान सहरदेखि उत्तर पश्चिमी भागमा पर्छ, त्यहाँ सारिएपछि गठबन्धन सेनाको नेतृत्व गर्दै साङ वंशमाथि आक्रमण गर्नुभयो र त्यसमा विजय पनि पाउनुभयो। उहाँ बित्नु भएपछि उहाँका उत्तराधिकारी छोरा चौ छङ वाङ सम्राट बन्नुभयो, तर कलिलै उमेरका कारण उहाँ राज्यको शासन चलाउन असक्षम हुनुभयो। त्यसैले उहाँका काका चौ कोङतानले राज्यको वास्तविक अधिकार आफ्नो हातमा लिएर शासन गर्नुभयो। चौ कोङतानले आन्तरिक स्थितिलाई स्थिर पार्नु भएपछि प्रशस्त सैनिकहरूलाई लिएर पूर्वतिर धावा बोल्दै विद्रोह त्यहाँ भएको विद्रोह साम्य पार्न सफल हुनुभयो। चौकोङतानले विजयका उपलब्धिहरूलाई मजबुत पार्ने अनेकन महत्वपूर्ण पाइलाहरू चाल्नुभयो। त्यसपछि मुलुकमा शान्ति र फलिफापयुक्त स्थिति देखा परेको थियो। त्यसैकारण सो अवधिलाई इतिहासकारहरूले सफल शासनकालको संज्ञा दिएका छन्। चिङ वंशमा अवलम्बन गरिएका राष्ट्रिय परिपाटीको आफ्नै विशेषता थियो। त्यसमध्येका महत्वपूर्ण कुराहरू चिङ भनिने चिनिया अक्षर जस्तो आकारको प्रशासन व्यवस्था, जसमा गाउँका समूहलाई 9वटा परिवारमा विभाजित गरी तीमध्ये एउटा परिवारलाई नेपालको मुखिया जस्तो बनाइने र उनले ती अरू 8वटा परिवारको सम्पूर्ण प्रशासनिक सामाजिक दायित्व वहन गर्ने परिपाटी, धार्मिक कानून गर्ने परिपाटी, शिष्टाचार परिपाटी आदि समावेश थिए। वसन्त शरदकाल ईसापूर्व 770 देखि ईसापूर्व 476 सम्मको अवधिमा पर्दथ्यो। आर्थिक विकास र जनसंख्याको वृद्धि हुनुका साथै ठूल्ठूला मुलुकहरूका बीच प्रभुत्वका लागि चर्को संघर्ष भएको थियो। त्यस ताकाको सामाजिक स्थितिमा अत्यन्तै ठूलो परिवर्तन भएको थियो। कृषि उत्पादनतर्फ फलामे कृषि औजारको प्रयोग गर्न थालियो। यस सिलसिलामा क्रमशः गाई गोरुलाई जोताउने र जल सम्भारको विकास गर्ने कार्यलाई पनि जोडतोडसँग अघि बढाइएको थियो। यसबाट अन्नबालीको उब्जनी मात्र धेरै बढेको थियो। वसन्त शरदकाल वास्तवमा पश्चिमी चौको परम्परागत राजनीतिक र सामाजिक परिपाटी क्रमशः विघटित हुँदै गइरहेको संक्रमणकालीन अवधि मानिन्थ्यो। चीनको इतिहासका प्रथम विचारक र महान शिक्षाविद कन्फ्युसियसको जन्म यही वसन्त शरदकालको अन्तिम अवधिमा भएको थियो। कन्फ्युसियसले विगत संस्कृति र विचारधाराको निचोड निकाल्दै वसन्त शरदकालको अन्तिम अवधिमा देखा परेको डामाडोल र अशान्त सामाजिक परिस्थितिका आधारमा अनेकन न्याय, चरित्र र सामाजिक राजनीतिक समस्याबारे आफ्नो एक सिद्धान्त र तर्क प्रस्तुत गर्नुभयो र प्राचीन कन्फ्युससको सृजना गर्नुभयो। युद्ध राज्यकाल ईसापूर्व 403 देखि ईसापूर्व 221 सालसम्म चीनमा पूर्वी चौ वंशका बहुराज्यकालपछि रजौटाहरू बीच आआफ्नो प्रभुत्व जमाउन चर्को संघर्षको अर्को अवधि थियो। त्यस वसन्त शरदकालका बीच प्रष्ट सीमा त थिएन, केवल आजका मानिसहरूले प्रचलित बानीका आधारमा ईसापूर्व 403 मा चाउ राज्य, हान राज्य र वै राज्य स्थापना भएको समयलाई त्यसको सुरुवात र ईसापूर्व 221 मा छिङ वंशले अरू 6वटा मुलुकलाई पराजित पारी एकीकृत पार्नु भएको समयलाई त्यो समाप्त भएको समय ठानेका छन्। युद्ध राज्यकालमा आएर चीनको अवस्थामा परिवर्तन भएको थियो। तीमध्ये ठूला संख्याका ठूला र साना साना राज्य रजौटालाई सखा पारिएको थियो। बाँकी छिङ, छु, एन, हान, चाउ, वै र छि यी 7वटा मुलुकहरू युद्ध राज्यकालका मुख्य राज्य रजौटा थिए। त्यो युद्ध राज्यकालमा विभिन्न मुलुकहरूले धमाधमसँग सुधार कार्य चलाएका थिए। तीमध्ये छिङ वंशका साङ याङ नाम गरेका एकजना सुधारकर्ताले अघि सार्नु भएको सुधार कार्य सबैभन्दा पूर्ण थियो र यसबाट सबैभन्दा ठूलो प्रभाव परेको थियो। युद्ध राज्यकालमा वर्षौं पछि लगातार युद्ध भड्किने गरेको भए पनि चीनको प्राचीन संस्कृतिको विकास क्रममा रत्तीभर पनि असर परेन। त्यस्ताका एक नवोदित सामाजिक श्रेणी स्नातक देखा परेको थियो। प्राज्ञिक शोध विद्या र ज्ञान त्यसको मुख्य आधार थियो। सो श्रेणीले समाजमा निकै सक्रियता देखाएको थियो। यसबाट प्राज्ञिक संस्कृति अरू बढी विकसित हुँदै गयो। यसैबीच चीनको प्राचीन विचारधारा र संस्कृतिमा इतिहासदेखिको पहिलो उच्च लहर उठेको थियो। यसमध्ये कन्फ्युसियस र मेन्सियसको प्रतिनिधित्वमा कन्फ्युजम, लाउ च, च्वाङ च र ले चोको प्रतिनिधित्वमा ताओइस्म, हान फै प्रतिनिधि रहनु भएको लेगालिस्ट र मो चोको प्रतिनिधित्वमा रहेको मोहिज्म जस्ता सिद्धान्तको पछिका पुस्तकहरूले निकै ठिक मानेर अनुसरण गरेका थिए र गरेका छन्। यस्ता सिद्धान्तहरूको उदय भएबाट युद्ध राज्यकालको विचारधारात्मक क्षेत्रमा सयौं फूलहरू फुल्न दिने र सयौं विचारधाराहरू पोख्न दिने जस्ता स्थिति देखा परेको थियो। ती सिद्धान्तहरूले त्यस ताकाको राजनीति र अर्थतन्त्रलाई निश्चित रूपमा उत्प्रेरित गर्ने भूमिका खेलेको मात्र नभई त्यसको दूरगामी प्रभाव आजसम्म पनि परेको छ, जुन चीनको विचारधारात्मक इतिहासको एक अमिट पाना बन्न पुगेको छ। ईसापूर्व 230 मा छिङ वंशका प्रथम सम्राट यिङ चले मुलुकको एकीकरण गर्ने लामो अभियान सुरु गर्नुभएको थियो। 9 वर्षको अवधिमा उहाँले अरू 6वटा मुलुकलाई जितेर ईसापूर्व 221 मा चीनको एकीकरण गर्नुभएको थियो, जसबाट करिब 600 वर्षसम्म टुक्रिएको चीनको अवस्थाको अन्त्य भएको थियो। चीनको पहिलो सामन्ती राजवंश छिन। ईसापूर्व 221 मा 2000 वर्षभन्दा पुरानो भूदास प्रथामा आधारित समाजपछि चीनको इतिहासमा पहिलो पटक एकीकृत केन्द्रीय शासन व्यवस्था सञ्चालन परिपाटीमा आधारित सामन्ती राजवंश छिन राजवंश अस्तित्वमा आएको थियो। छिन राजवंशको अस्तित्वबाट चीनको इतिहासमा अति नै महत्वपूर्ण भूमिका निर्वाह भएको थियो। ईसापूर्व 255 देखि 222 सम्मको अवधि चिनिया इतिहासमा युद्धरत राज्यहरूको अवधि थियो र यो चीनको भूदास प्रथामा आधारित समाजको अन्तिम अवधि थियो। त्यसबेला ससाना धेरैवटा स्वतन्त्र राज्यहरू थिए। तिनीहरूका बीच पारस्परिक रूपमा एकले अर्कामाथि विजय हासिल गरी गाभ्ने प्रक्रिया चलेको थियो। यस प्रक्रियाको अन्तमा तुलनात्मक रूपमा ठूला राज्य मात्र बाँकी रहेका थिए। ती राज्यहरू छिन, छि, छु, वै, यन, हान, चाउ राज्य थिए। ती सातवटा राज्यमध्ये उत्तर पश्चिमी भागमा पर्ने चीन राज्यमा पहिले नै सैनिक र कृषि क्षेत्रको सुधार गरिएका कारण त्यसको राष्ट्रिय शक्ति द्रुत गतिले बलियो हुँदै गएको थियो। ईसापूर्व 247 मा 13 वर्षको उमेर मात्र भएका इन चन छिन राजा बन्नुभयो। उहाँ 22 वर्षको हुँदा स्वयं आफैले शासन व्यवस्था चलाउन सुरु गर्नु भएपछि अन्य 6वटा राज्यलाई गाभ्ने र सबै राज्यको एकीकरण गर्ने महान रणनीति सुरु गर्नुभयो। उहाँले व्यापक रूपमा दक्ष व्यक्तिहरूको खोजी गर्नुभयो। दक्षता भएका व्यक्तिहरूले उचित पद सम्हाल्न पाउँथे।
जस्तो भनौं, चनको नहरको निर्माण गर्नका लागि उहाँले हान राज्यका जासुसी चन को उपयोग गर्नुभयो। उहाँको परिणामस्वरूप छिन राज्यका 40,000 हेक्टर भन्दा बढी छार भूमिलाई उर्वर खेत जग्गामा परिणत गरिएको थियो र छिन राज्यद्वारा चीनको एकीकरणका लागि पर्याप्त भौतिक अवस्था उपलब्ध गराइएको थियो। ईसापूर्व 230 देखि 221 सम्मको अवधिमा इन्चले छि, चु, वै, एन, हान, चौ जस्ता 6वटा राज्यलाई जितेर चीनको एकीकरणको लक्ष्य पूरा गर्नुभयो। यसरी चीनको इतिहासमा पहिलो पटक एउटा एकीकृत र केन्द्रित छिन राजवंश देखा परेको थियो र यसरी छिन इन च चिनिया इतिहासमा प्रथम सम्राट बन्नुभयो। छिन राज्यद्वारा चीनको एकीकरणको चिनिया इतिहासका लागि असाध्यै ठूलो अर्थ रहेको थियो। सर्वप्रथम प्रथम सम्राट छिनले जिल्ला र नगरको प्रणाली सुरु गर्नुभयो। सारा देशलाई 36वटा नगरमा विभाजित गरिएको थियो र नगरका मातहतमा जिल्ला राखिएका थिए। केन्द्रीय र स्थानीय अधिकारीहरूको छनौट र नियुक्ति सम्राट आफै गर्नुहुन्थ्यो। छिन राजवंशले सुरु गरेको जिल्ला र नगर सम्बन्धी प्रणाली 2000 वर्षभन्दा बढी समयसम्म पनि चीनमा नियमित प्रणालीका रूपमा चल्दै आएको थियो। अहिलेको चीनका धेरै जिल्लाहरूको नाम 2000 वर्षभन्दा अघिको छिन राजवंश ताका राखिएको थियो। चीनको एकीकरणका क्रममा छिङ राजवंशको अर्को महत्वपूर्ण योगदान लिपिको एकीकरण हो। छिङ राजवंश अघि हरेक राज्यका आफ्नै लिपि थिए। ती लिपिको मूल रूप र लेख्ने तरिका उस्ता उस्तै भए तापनि संस्कृतिको प्रचार प्रसार र आदान प्रदानका लागि यो गतिरोध साबित भएको थियो। छिङ राजवंशले चीनको एकीकरण गरेपछि छिङ राजवंशमा उपयोगमा आइरहेको सानो खालको हान्च अक्षरलाई राष्ट्रिय लिपिका रूपमा तोकिएको थियो। त्यसपछि चीनको हान्च अक्षरको प्रगति नियम अनुसार हुन सकेको देखिन्छ। यो कुरा चिनिया इतिहासको स्थापना र संस्कृतिको विकासका लागि ठूलो महत्व रहेको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।